प्रेसर लो भएर खोइ यो खाए हुन्छ कि भन, त्यो खाए हुन्छ कि भन्नु, गतिलो चिज केही खान पाउने होइन। यही घर भएको कहिले निहुवा कहिले के खाएर के को प्रेसर उठ्थ्यो र।
के खाएर बसेको थियो नि यो नि?
अमिलो खाएको आमा।
अनि बिरामी छु भनेर भन्दैछ, अमिलो खाना हुन्छ त झन्?
अब अलिअलि बिरामी छु, अब अमिलोले ठिक पार्ने बिरामी भएपछि त खान परिहाल्यो नि।
हेट, म त छक्क परेँ।
कस्तो हेट हेट हो र फेरि?
अब यति खाना दिई छिमेकी कहाँ गराएको?
कहाँ गएर आयो त तपाईँ? कति डुल्नुहुन्छ छिमेकीकोमा? काम न काज त्यसै भ्याउ भ्याउ डुल्ने होइन, बिहाको कुकुर झैँ।
हेर, सासूसँग बोल्ने तरिका छैन।
सासूको नि तरिका हुन पर्यो नि।
आफू चाहिँ भने यत्रो रास थालभरि खाएर बसेछ, सासू कहाँ गएर आएको नि तपाईँ? म त्यहाँ गएर के मतलब तँलाई?
अब सासूको मतलब नगर्नलाई त के छुट्टिएर बस्न पर्यो किरिया सारेर।
यसो खानासाना पकाउने गर्ने, यसो के खानुहुन्छ आमा, चिया सिया बनाएर दिने छैन, आफू कप कप खाए यही थाल बनाए, आफूलाई मन परेको कुरा खाए। म बुढी मान्छेलाई यस्तो खाना हुँदैन। त्यही पनि ऊ झिँगा हेर, आमा झिँगा सिँगा सबै खान्छन् खानाले अहिलेका बुढा।
ए गोठा केही काम धन्दा गरे छैन आमा, मलाई सन्चो छैन, जानु त तपाईँ गरौ गर्नु।
ओहो आमा, मलाई त मुटु दुख्यो। आए ओहो, ज्वरो पनि आयो मलाई त। कहाँ कहाँ
के को ज्वरो आउँछ? अहिले भर्खरै त राम्रै बोल्नु भएको थियो त अनि।
अब अहिले एकपल्ट त बोल्न आयो होला नि, हेर म त ढल्ले जस्तो भएँ। ओहो मलाई त ज्वरो आयो है, ज्वरो आयो।
नाटकै बढी नाटक।
ओहो तातो पनि छ। ओहो कस्तो जाडो जाडो पनि भयो। ल म त सक्दिनँ है बुहारी, खोइ सुतौँ कि एकछिन, सकिनँ म त। ल कोठामा वस्तुहरू मरे नि मरुन्, फुकेर गए नि जाउन्, लडेर मरे नि मरुन्, सकिनँ म त। बाघले खायो नि किलो रित्तै, लडेर मरे नि किलो रित्तै भनेर भन्थे। अब के गर्नु,
त्यस्तो नभन्नु क्या आमा, सधैँ त मैले गर्छु, मैले सन्चो भएन भने चाहिँ तपाईँले मलाई भन्दा झन् गाह्रो भयो जस्तो छाम पार्नुहुन्छ। किन यस्तो गर्नुहुन्छ? बिहान त तपाईँ ठिक भएर उठेर ठमठमी जानुभएको थियो त अनि।
बिहानको हावापानीले अलिक ठिक भयो जस्तो भयो त, अहिले त यी दिउँसोको यो घाम पानीले म त यी खतरकै भएँ, मुटु दुखेर।
बाना नगर्नु क्या आमा, बाना नगर्नु क्या तपाईँ। सिधै म काम गर्न जाँगर लागेन मलाई भन्नु क्या आमा, यो दुनियाँ 10 थरी नाटक नगर्नु।
ओहो मलाई त कोखा पनि हानो भुटु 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 गरेछ। ओहो यो लुगै नै भत्त भत्त गराउने मलाई त बाहिरैसम्म कोखा हाने। आमा
मर्छौ अब मर्छौ।
आमा, म त कोखा हानु है बुहारी। ल म त सक्दिनँ केही काम गर्नु।
हिँड उहाँ तुलसीको मठमा गएर बसाएर पर त्यही मरौला। अहिले यहाँ यो गुन्द्री नि फाल्न पर्छ, हिँड
तुलसीको मठमा जान भए त बरु स्वर्ग लोक तर्थेँ कि।
ल हिँड।
कतापट्टि बरु बुहारी तुलसीको मठ?
देखे होइन उहाँ ऊ
खै अब हिजो अस्ति त देखा जस्तो लाग्छ, त होसै हराएछ।
काम गर्न भनेपछि तिमीलाई ज्वरो आउँछ नि।
आमा
कहिलेकाहीँ त बुहारीले सकिनँ म गरिदिन्छु भन्नु त कहाँ हो कहाँ हो?
के रे?
के गरे भने के गरे?
ओ
मेरै मासु खान जाने हो होइन तिमी जतिखेर पनि।
हो
म त लुछेर तिमी मर के तिम्रो क्रिया गरेर म मरि जान्छु काममा।
हो
नाटकै बुढी नाटकै, यो कैन भएको अलक्षिणी बुढी हो। ढल त्यतै ढल ढल। रिस उठ्दो। के खार के भयो भनेको?
भुटभुट भयो मुटु दुखो,
के भुटभुट गर?
भुटभुट भयो मेरो
के
रोग सञ्चालन भएन क्यारे।
मर्छौ अब मर्छौ। अलक्षिणी गान्नलाई मर्नलाई म त रिस पो उठ्छ।
मेरो भुटभुट गर।
के एकैछिनमा कस्तो भुटु भुटु गर्छ र भनेको? सिद्धि अब मेरो सासु मरी भनेर म त गाउँले बोलाएर लिएर आउँछु है आमा। अब यहीँ त चिच्चाएर नि गाउँलेले सुन्दैनन् होला, तँ बुढी साँच्चै मरी हो कि नाटक गरी हो? ऊ त्यसको छोरो त फेरि यहीँ आएर बसेको रहेछ। ए बाबु, के गरेर बस्नुभएको त नि यहाँ?
हजुर, के गर्न बस्ने नि, आउँदा आउँदा पानी परेर यहाँ ओट लाग्यो।
ए उहाँ घर आमा मर्न लाखान्, भ्याटी परेछन्।
के भयो? नचाहिने नचाहिने कुरा हाल्नुहुन्छ त्यत्तिकै।
नचाहिने भन्नुहुन्छ क्या तपाईँले त फेरि? म बोलो कि तपाईँलाई नचाहिने कुरा लाग्छ क्या अचम्म उल्का।
अब जे भयो नि मर्न लाग्छ नि त, सिधै नभन्नु न के।
ए फ्याट फ्याटी भएर गरे खानु उहाँ, म त गाउँले बोलाउन आएको।
हो र के भयो र त्यस्तो आमालाई?
के थाहा के भयो त, जाऊ घर छिटो।
ल ल म त जान्छु।
ल पत्ता मैले के गर्छु र तिम्रो आमा मैले गर्न सक्ने जस्ती छिन्।
आमालाई कतै तपाईँले त केही गरेको होइन?
उहाँ चारवटा बाघलाई मुख घेक्राएर चेपाएर मारेर फाल्ने जस्ती बलिखिन्, मलाई केही गर्नुभएको होइन भन्छन् फेरि। स्वाद म त यहीँ बस्छु, बेलुका फेर जान्छु। अहिले गाउँले कोही आयो भने जान पर्ला, किन गाउँले बोलाएर दुनियाँ झन्झट गर्ने। मरे नि मर्छ त बुढी। अब त्यसको छोरोलाई भनिदिइहालेँ, छोरोलाई भन्दैछ त्यसकै छोरोले गाउँले बोलाउन पर्ने हो कि ऊ बोलाउन पर्ने, इष्टमित्र बोलाउन पर्ने, बोलाउँछ। यो कालो कुकुर फेरि किन पछि लाहा मेरो? कालो कुकुर पछि लाएपछि दशा लाउँछ भन्थ्यो के अरे, कुन्नि के दशा लाउन रहेछ। त्यही सासु मर्ने दशा भयो त राम्रै दशा लाएको हो, अब अरू केही दशा लायो भने चाहिँ बर्बाद हुन्छ फेरि। पानी नि झम्टी झम्टी आहा, बिदो हुँदै झम्टिँदै बिदो हुँदै झम्टिँदै गरे आहा। पक्कै मेरी सासु मर्नलाई हो। त्यसको छोरीलाई नि गएर भनिदिन्छु एकचोटि, म त नजिकै छ फेरि, मेरो आमाको परान मात्रै भेट्न भयो नि आउँथेँ म, भाउजूले नभनिदिएर भनेर रुवाबासी गर्ने। एकचोटि गएर तपाईँको आमाको परान घिटी घिटी भए जानु रे भनेर चाहिँ भन्दिनँ पर्यो।
ओहो कहाँ गएछ हँ बुहारी? गएछ गएछ गोठमा काम गरेर मरिछ क्यारे त्यसलाई मर्नलाई। यति आइडिया नरन्जेल त मुटु दुख पेट दुख भनेर बसिरथी, काम गर्न सक्दिनँ, प्रेसर हाई भयो लो भयो भन्थे, अहिले त मरिछ काम गर्नलाई, त्यतै मरि क्यारे गोठतिर। जाओस् जाओस्। अब यसलाई कहीँ जाने आइडिया त मसँग छ नि। आइडिया मास्टर हो म त, आइडिया मास्टर, आइडिया गर्न जान्ने मास्टर हो। के सोचेको छ नि हाम्रो बुहारी छोराले, मलाई थाहा छैन भने बुहारी कसरी कमाउनु पर्छ भनेर मलाई एक एक थाहा छ, एक एक थाहा छ। मैले नसोचेको कुरा यिनीहरूले सोच्नु सक्छन्। मलाई गइदिएँ गोठामा बल्ल कमाएँ। अहिले घाँस काट्न गएँ कि गोठा गएँ, यसलाई अब फेरि अब घाँस लिएर आयो भने घाँस बिछाउने बित्तिकै आइडिया गर्छु। यसलाई कमाउने आइडिया त मसँग छ, मसँग। के सोचेको थियो यसले, यो बुहारीले सासूलाई कमाएर खाउँला भनेर सोचेको यसले। यसलाई कमाउन त म मेरो आइडिया कति टेक्निक लाउन जानेको छ मैले। ए मलाई काम लाउने, मलाई काम लाएर खाने, मलाई कमाउन खोजेको थिएँ, यसलाई मैले कसरी ठिक पारेँ। यसलाई त्यो बुहारीलाई गोठा गयो कि घाँस काट्न गयो कि यो पानीमा रुजी रुजी गएछ, ठिक्क गरी प्लास्टिक ओढेर गएकी भए भने त मर्नलाई त्यसलाई ठिक्क गरिदिए।
आमा, ओ आमा, खै आमा त हुनुहुन्न त। आमा
के भयो के भयो?
तपाईँ त त्यहाँ त भाउजूले त मोर्न लाछिन्, फटाक फटाक गरेछिन् भन्दै हुनुहुन्थ्यो त।
मैले नाटक गरेँ कि ए अब त्यो मरे पनि काममा नजाने भाइ गोठा गोठा धन्दा गर्दिनँ भन्न थालेँ। अनि त्यहाँबाट यसो नाटक गरेर म त एकछिन नाटक गरेँ, त्यसलाई काममा पठाउनको लागि आइडिया गरेँ।
ए म त कतै केही कसो त भएन भनेर एकदम डर लाग्यो कि म त।
छैन छैन अहिलेसम्म त केही भएको छैन, नाटक पनि गर्नुपर्छ नि मान्छेलाई कजाउनको लागि।
त्यो त पर्छ, भाउजूको त बेउरा त्यस्तै छ के, काममा दलाउने जस्तो।
हो हो भने एकदम खाएर मात्रै बस्थेँ यत्रो थालभरि लिएर, अनि मैले अनि नाटक गरिदिएँ।
एकदम ठिक गर्नुभयो।
अब गर्नु पऱ्यो गर्ने के गर्नु, बुहारी कजाउन नै अहिले गाह्रो रहेछ क्या, पहिला पहिला जस्तो होइन। पहिला पहिला त
गाह्रो गाह्रो छ नि गाह्रो। उहाँ त ए फटाक फटाक मोर्न लाइन तिम्रो आमा जो उतै भनेर मलाई त म पानीमा ओट पानी परेर ओट लगाइरहेको थिएँ पर्ती छालातिर, अनि म त दौडेर आएँ।
जन्म दिएको छोरा त हो नि, जन्म दिएको छोराहरू त अब माया गरिहाल्छ नि आमालाई। आमालाई माया नगरे कसलाई गर्नु बाबु?
म त गाउँले भेला पार्न गएको, अब गाउँले लिउन जान लागेको भनेर जानुभएछ। अब तपाईँ त आउँदा त फेरि यस्तै हट्टाकट्टा हुनुहुन्छ, गाउँले फेरि नराम्रो नराम्रो सोच्ला नि फेरि।
अब के गर्नु बुहारीलाई, अब यहाँ गाई बस्तुको काम तपाईँ गर्नु भन्न थाली, कता पेट दुख्यो अरे, कता टाउको दुख्यो अरे, ब्लड प्रेसर हाई भयो लो भयो भन्छ। कुरा पनि कति जान्ने हो अहिलेका बुहारीहरू, अब भएकै हो कि नभएको हो कि, अब खाना लगायो भने यत्रो थाल खोज्छ, के हो के हो मैले बुझ्न सकेको छैन। मैले
तपाईँले चाहिँ एकदम राम्रो गर्नु हो कि त्यो एक्टिङ गरेर, मलाई नि सिकाउनु पर्यो त्यस्तै गर्न।
आई के गर्नु लाग्छ अब अहिलेका मान्छेलाई तलाउन त अलि सोच्नै पर्छ कि यो दिमागले, नत्र भने त फिट्टिकै तलाउनै सक्दैन।
हो सकिन्न अझ हाम्रो भाउजूलै सकिन्न अझ।
कहाँ सक्नु, यति बाठी थियो र यता भोरे उता भोरे भन्न थाल्थे। अनि आइडिया गरेँ कि मैले, म फटक फटक गरेँ त त्यसलाई बस्तुरको धन्दा नगरेर सुहले खाना मात्रै मानु चार कहाँबाट पाउनु
ए अँ त्यही त
होइन?
हो, एकदम सही भन्नु।
अब यस्तो यो अब असार मासको बेला छ, यसो धान गोड्न जान पर्यो, के के गर्न जान पर्यो, केही काम गर्न भने चाहिँ मरे जस्तो गर्ने भने घरभित्र
त्यही त अब खेतीपाती त्यस्तै बाँझो छन्, झारहरू आएर झारले भर्रेछ खेत।
झारो उखाल्ने त कुरै छाडिदिउँ न, यसो गरेर खान पायो भने मान्छे यसो
त्यही त। अनि खाना बनाएर राख्नुभएको छ कि?
नेपाली डेरीको घिउमा हिजो बेलुकाको भात भुटेर राखेको छु हिँड बाबु, तर म खाउँ टन्न लाएर तोल अलैँची आउँदाखेरि हामी टन्न पेट गरेर बस्नुपर्छ।
अँ
अनि पकाएर खाए हामीलाई पनि दियो भने खाने, अलिअलि यसो भागो बसे जस्तो गर्ने, आफू चाहिँ पेट भरे भरे गर्ने कि।
अँ, त्यो नि सही हो, जाम खाम ल।
अँ ल हिँड हिँड बाबु, तर म पेट भएर आमा छोरा अगाएर बस्छु, अर्काकी छोरी त हो नि, खाए खान्छ, मरे मर्छ, गए जान्छ।
अँ
ल हिँड बाबु हिँड।
त्यही त। त्यो थाल फेरि जुठै छ हेर्नु, बुहारी भन्ने नामकै छैन।
ए
एउटा घरमा छोरी बुहारी छन् भन्ने त जस्तो घरै छैन। ए पुरै जुठो केचेर मेचेर, गिलास कता छ, भाँडा कता छ।
यो आँगनैदेखि पुरै जुठै जुठो हो भने ए गरे गर्दै नगरे गर्दिनँ, त्यसै छोडिदिने हो। अँ
अब इज्जत भाउजूकै जाने हाम्रो जाने होइन।
होइन, जेसुकै गरोस्।
ए नन्दा,
हजुर,
के गर्दै हो?
के गर्दै हुनु नि भाउजू बसिरहेको
अब आमा मरेर जाँदा त पिरै हुन्छ होला, सासू मर्दा त त्यति टेन्सन नि नहुने रहेछ।
होइन? के भन्नुहुन्छ?
तपाईँको आमा त घिटी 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 हुनुभयो, परान भेट्न मन छ भने जानु।
के नचाहिँदो कुरा गर्नुभएको भाउजू? के भएर त्यस्तो हुनुभयो?
के थाहा, एक्कासी आएर बसेको थिएँ, मलाई प्रेसर लो भयो आमा, जानु गोठको काम गर्नु भनेर मैले भने। अनि उनी त फ्याट फ्याटी फ्याट फ्याटी गर्छिन्।
साँच्ची हो र भाउजू?
यस्तो जब कुरा नि मजाक गर्छु र मैले।
हुन त पहिल्यैबाट त्यो मुटु दुख त भन्नुहुन्थ्यो के रे, बेला बेलामा मुटु दुख नानी भनेर भनिरहनुहुन्थ्यो। ला अनि तपाईँ चाहिँ के गर्ने मान्छे बोलाउँदै हिँड्नु भएको त नि? यो अस्पताल लाने उ गर्नुपर्ने मेसो
अब मर्ने बेला किन खर्च गर्ने भनेर के मैले त। अब
बिस्कुट गम गमै उहाँ घरमा सासु मर्नु लागिरहेछन्, गम गम खाँदै हिँड्नुहुन्छ के तपाईँ फेरि?
सासु मरेपछि झन् खान पाइन्न, के के खान मन लाग्छ पहिल्यै खान पर्यो भनेर म त एक पोको चाउचाउ र बिस्कुट किनेर खाँदै आएको। अब म
ए तपाईँ नै होला क्या भाउजू यो संसारमा आफ्नो सासु बिरामी हुँदाखेरि पनि त्यस्तो गर्ने? बसिराख्नु तपाईँ, जस्तै भए पनि आफ्नो आमा भनेको आमा नै हो, सासु भनेको सासु नै हो भन्थे।
अब गतिलो सासु भयो पो, आफूलाई माया गर्ने खाले भयो पो भन्नु। अब मेरो धर्म यही हो। मैले अब उनको छोरालाई नि भनिदिएँ, छोरीलाई पनि भनिदिएँ। अब उपचार गर्न परे पनि उनको छोराछोरीले लग्छन्, अब घाटमा लग्न परे नि उनको छोराछोरीले लग्छन्। अब म त आनन्द स्वाद बस्ने खाने। अब मरिहालिन् भने 13 दिन क्रिया त गर्नै पर्ने होला अब हिन्दू धर्म संस्कार अनुसार। अरू भने त्यस्तै हो।
उमेर छौन्जेल पनि हामीलाई खुवाउँदै दुःख गर्दै ठिक्क भयो। बुढेसकाल लागेपछि पनि ऊ बुहारी भित्राएर यस्तो गरेर मर्न आँट्दाखेरि पनि यिनी भाउजूलाई आमालाई हेर्ने साटोमा मान्छे बोलाउँदै नाटक गरेर हिँडिरहेछिन्। उमेर छौन्जेल कहिले मिठो मसिनो खान पाइनन्, अब बल्ल बल्ल यसो खान पाउला भन्ने उमेरमा मरेर गइन्, जाने भइन्। बल्ल बल्ल दाइ विदेश गएको थियो, यसो अलिअलि सुख शान्ति हुन्छ कि जस्तो भएको थियो। अब भाइ पनि अलिक कमाउन सक्ने हुन लागेको थियो, खाइ नखाइ हामीलाई दुःख गरिन् त्यत्रो। पुगिरहने कति रहेछ। ए भगवान्, मेरो आमालाई केही नहोस्, म त उडेर जान मिल्ने भने हुन्थ्यो। देख्नु त कहिले भेट्नु जस्तो भइसक्यो। त्यो भाइ पनि कहाँ गएको छ त नि, खोइ घर छ कि छैन? दाइलाई भनिन् कि भनिनन् तिनी भाउजूले? फोन गरेर भन्नु पर्यो, सोध्नु पर्यो। दाइ, भाउजूले फोन गर्नुभएको थियो तपाईँलाई? अनि भाउजू त उहाँ आमा भट्या भट्या गरेर उ गर्नुभएको अरे। भाउजू त उहाँ मलाई भन्दै हिँड्नु भएको रहेछ, अरू अरू कसलाई बोलाएर आउनुभएको कि के हो, गाउँतिर बिस्कुटहरू खाँदै आउनु भएको थियो। आमा त साह्रै बिरामी हुनुहुन्छ अरे, खोइ त्यो पहिल्यैदेखि के त अँ त्यही मुटु खायो मुटु खायो भन्नुहुन्थ्यो के अरे पहिले पहिले पनि, अहिले त भक्लक्कै ढल्नु भयो त्यो भन्नुहुन्छ के अरे भाउजूले।
त्यहाँ आउनु भएको थियो मलाई भन्नलाई, म त जाँदैछु। तपाईँलाई फोन गर्नु भएन? कस्तो रहेछन् त नि। ल ल दाइ म जान्छु, अनि के कस्तो रहेछ बुझेर अनि म तपाईँलाई फोन गर्छु है त। जाँदैछु, पानी परेर यहाँ अलिअलि भएको छैन, के गर्ने होला। खोइ कोनि त भाइ कहाँ छ सोध्नु फोन गरेर। म त यहाँ स्यास्या भएर मर्न लागिसकेँ कुद्दा कुद्दा दौडिँदा दौडिँदा।
घिउमा भात हालेर पकाएको पनि भुटेको एकदम मिठो आमा, के गर्नु
अब डेरीको घिउ हो, डेरीको घिउ र मिठो त भइहाल्छ।
मिठै हुने रहेछ।
होइन तेरो त संस्कार पनि छैन है बस्ती।
अब संस्कार त तपाईँले जो सिकाएको छोरा हो।
आफ्ना छोराको त संस्कार भएन भने अर्काकी छोरीलाई के भन्नु?
अब तपाईँको झन् टोयलेटमा गएर आएर साबुनले हात धुने बानी कहिले छैन, सिकान थाल्ने त्यस्तै हातले भाँडासाँडा धुने, त्यही हातले तरकारी केलाउने सबै।
छैन लाटा। अनि हात त त्यसरी त हुन्छ नि, दिशा धुने नि यही हातले हो, धोएपछि सफा हुने हो, हात धुने पनि यही हातले हो, अनि पानीले सफा गर्ने हो, सामान पानीले।
अनि अब संस्कार कस्तो हुन्छ र म छोराको आमा गुना त आमाले सिकाएको जन्माएको छोरो।
आमा
के भयो तँलाई?
तपाईँ ठिक त हुनुहुन्छ नि?
ठिक छु म त, तँलाई के भयो? किन रुँदै आएकी?
किन हुनु नि, तपाईँलाई यतिको भेट्न पाउँछु कि पाउँदिनँ भन्दै रुँदै रुँदै आएको।
के भन्न खोजेको दिदी तपाईँले?
होइन
तपाईँ नि भाउजू जस्तो कुरा नगर्नु है।
के भयो?
के हुनु नि, भाउजूले त उहाँ मर्न आँटिरहेछन्, भरे भरे परेछन् भनेर भन्दै हुनुहुन्थ्यो।
त्यसलाई आइडिया गरे नि त घाँस पठाउनको लागि, घाँस दाउरा पानी पनेरो गर्नको लागि।
अनि तपाईँ त के हो क्या आमा, तपाईँ त मोरे जस्तै जो गर्नुहुन्छ है दिदी त, रोएर बेहाल।
अब
छिमेकीले नि के भन्छन्?
त्यस्तै छन् भन्नुहुन्थ्यो त भाउजूले, अनि मलाई के थाहा त नि?
अनि भने नि जिउँदो त देख्नु भने किन रुन पर्यो?
त्यो राक्षसीले त गाउँभरि भन्दै हिँडिदियो के अरे,
नाटक पो गर्नुभएको,
अनि हाम्रो आमाको चर्ती कला तपाईँले थाहै छैन,
अब त्यसलाई घाँस पठाउनको लागि,
मलाई के थाहा त, अब म त भुक्लुक्कै लड्नु भएको छ भनेर भन्थिन् के अरे, त्यहीले म त
नक्कली हाम्रो आमा त नक्कली।
अनि त्यसलाई नाटक नगरे मरे यहाँ घरबाट यहाँलाई उठाउन सक्यो होइन, चाक उठाउन सक्यो होइन, अनि
बरु नाटक चाहिँ कसरी गर्नु हो त्यो यसो देखाइदिनु त आमा।
झन् यस्तो हुनुपर्छ भनेर। ती बुढी फेरि के को नाटक गर्ने रहेछ त नि, अरूलाई यसरी उ गरेर अत्याचार।
नाटक गरेर उसलाई घाँस पठाउनु पर्ने भने टिक्ने नलागे मरे घाँस जाने होइन। कहिले बच्चा छ भन्छ, कहिले भात यत्रो राखेर बस्छ, कहिले अचार यत्रो राखेर बस्छ, मरे घाँस जान्न है।
अनि कसरी फेरि तपाईँले एक्टिङ गर्नु, हामीले नि सिकाउनु न।
किन त्यस्तो एक्टिङ गर्न पर्यो त नि? गरिराखी त छिन् त भाउजूले गरिहाल्थिन् नि, किन त नाटक पार्न पर्ने रहेछ?
त्यसलाई काम दलाउनुको लागि गरे हो क्या, त्यसलाई काम दलाउनुको लागि।
ए सिकाए, हामीले सिकायो नि कति हुन्थ्यो।
सासमा बास गरेर यहाँ रुँदै रुँदै आए बुढी केही न कामको।
तपाईँ फेरि अनुहार न दनुहार, यो आमा भन्न नि म त झ्याउ लाग्छ तपाईँको बेउरा देखेर।
नभन्न त नभन्छ, उतै त्यो गाउँतिर मान्छेलाई आमा भन्नु गर जा, जर्मनी आमा आमा नहुने।
अनि त्यस्तो चाहिँदो तुइको चाहिँदो नचाहिँदो नाटक चाहिँ किन गर्नु पर्यो?
अलि गोरो हुन सक्नु भएको थियो नि तपाईँ कालो भएर यहाँ म पनि अङ्गार जस्तो निक्लेछु।
अब गोरो त मलाई, गोरो त म उपरवालाले बनाइदिने भने उही बेलामा जन्मिने बेलैमा, यत्रो सानै बेलामा, यत्रो बेलामा। अब अहिले गोरो हो भनेर पाउने हो र?
यिनीहरूका सासु बुहारी देख्दा नि म त रिस उठ्छ।
यही मेरो बाउ त यही कालो कुकुर हो जस्तो लाग्यो कि मलाई त।
हे के कुरा गर होला, फिल्मको हिरो खेल्न सक्ने हाल्छ तेरो बाउ, तर अहिले विदेश
ए
म त गएँ,
गएको भर मात्रै हो।
त्यसले यहाँ म देखेछु मेरो बाउ फिल्मको हिरो जस्तो छन् कि कस्तो छन् भन्ने त यहाँ बाउको छोरो देखेछ नि।
म झन् मर्न आँटिन् होला यी बुढी भनेर चाहिँ दौडेर आएको झन्। जस्तो सासु उस्तै बुहारी।
कोही काला हुन्छ कोही गोरा हुन्छ, उपरवालाको कुरा हो। तेरो बाउ त फिल्मको हिरो खेल्न सक्ने छ।
अनि दिदी बरु बाउबाट आए जस्तो छ गोरो, तपाईँ चाहिँ कहाँबाट यस्तो के खाएर जन्माउनु हो के? तपाईँ नि अङ्गार जस्तो, छोरा त झन् महा अङ्गार जन्माउनु।
तपाईँहरूको यो ताने तुने कुरा सुन्न आएको होइन क्या म त।
ए अँगार भएर के हुन्छ बाबु, गोराले पो के गरेर र खोइ?
यत्रो गरेर आएको रुँदै कराउँदै आएँ, यिनीहरूको यहाँ फेरि यस्तो छ ताल।
यहाँ केटीले कोहीले हेर्दैन मलाई, तेरो आमा नि कालो तँ नि कालो भन्छन् दुनियाँले।
किन
त्यस्ता फोरी केटीले केलाई हेर्नु पर्यो? संसारमा एक्लै हेरे भइगयो नि, संसार किन चाहियो?
हेरेर बस्नु नि एक्लैले? अब तिमी मरेर गयौ भने नि ती भाउजू त स्वाद खाएर बस्ने रहेछन्। उहाँ बिस्कुट खाँदै पो गथिन् मेरो घरमा, चाउचाउ खाएको रे अनि बिस्कुट खाँदै गथिन्।
खास खास अब खाने काम गर्ने गरोस्।
अनि त्यो भाउजूलाई त आमा त मोरे नि हुन्थ्यो भन्ने छ कि हाम्रो भाउजू जति खराब बेउरा कसको छ?
खर्र पापीले त्यो भने कस्ता कि छोरी पारिदियो,
तिमी बुढी पनि उस्तै रहेछौ नि, किन नाटक गर्न पर्थ्यो र?
घरमा एउटा लगन सुइता भाँडा हेर्नु त भाँडा जुठो, यता हेरौँ थाल्छ, यहाँ
यिनीहरूको कारणले गर्दा मेरो यहाँ सास झन्डै गर्न फुत्किएन।
आमादेखि पिँढी भित्रैसम्म भरिएछ भने चुलैसम्म भरिएछ,
गिलास छ यस्तो
म त गएँ, यहाँ सुने गरेर बस्छ।
गतिला कि छोरी पारिन चाहिँ के अरे निदा गर्छस् बाबु, गतिला छोरी पारिन।
परेन।
अरे भगवान्,
अब आमाले भाँडा माझ्नु भनौँ भने आमाको टोयलेट गएर हात धुने बानी छैन। अब आमाले फेरि माझेकोमा अलिक घिन लाग्छ मलाई फेरि खान।
सफा सुग्घर गर्ने पल्टेको गर्न आफै, किन मलाई लाउनु त? त आफै गर, म गर्न सक्दिनँ, तिमीहरूको नोकर होइन बाबु म।
म त अलि सुहाउन गर्नलाई।
अब सानो बेला यत्रो बेलादेखि यत्रो बनाइदिइहालेँ, अब आफै गर्ने हो, आफै खाने, आफै लाउने, आफै कमाउने, आफै अफिस जाने, आफै आइरन लाउने, म सक्दिनँ। आफै जुत्ता धुने, आफै मोजा धुने, म सक्दिनँ। केही पनि तिमीहरूको गर्न सक्दिनँ। अब मैले गर्नुपर्ने कर्तव्य गरिदिइसकेको छु, अब म केही गर्न सक्दिनँ।
अनि सानोमा हामी सानो सानो हुँदाखेरि चाहिँ तपाईँको हात धुने बानी थियो कि नै टोइलेटमा?
थिएन थिएन, नभइकन तिमीहरू यत्र भयो है, यत्रो थियो, यत्र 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 यत्रै भयो होइन।
तपाईँले त किरै परेर मर्नुहुन्छ तपाईँ, यस्तो छोराछोरीले हात नधोएर खिलाउने।
त्यही भएर त मल लाएर यत्रो भएका छौ, यत्रो ठुला, यत्रो जन्मेको थियो, यत्रो भयो।
अब मल त्यही, अब मल दिनुभयो, सरसफाइ दिनु होइन मल।
किरा पनि राम्रो किरा पसाइदिएको थिएन पो, अहिले यत्रो भयो त। दिमाग पनि बुद्धि पनि राम्रो भएको। अब फोहोर किरा त्यो गल्लीका किरा भएको भए तिमीहरू पनि अर्कै त्यो किराको हिसाबमा जान्थ्यो होला, मसिना भएर त्यो लर्र हिँड्नेमा पर्थ्यो होला।
त्यहीले हाम्रो आमाको दिमाग एकदम धेरै भएर के के नै भएछ यो घरमा।
खाना पाएका छँदैछ, तातो भात, दाल भात, तरकारी, अचार, जिउ मेरो सरकारी। अब के गर्नु, यस्तै हो। जसलाई जति गरे पनि गरे भन्दैनन्, यो आमाले गरी, यसले गरी, मैले खाना पाएँ, लाउन पाएँ, मैले सुख सलिलामा बस्न पाएँ भन्दैनन्। हुत्तुक्कै मरे हुन्छन्, मलाई त देखिसक्दैनन्।
आमा ठिक हुनुभयो?
के भयो हार?
अहिले त अनि ठहरै पर्नु भएको थियो। म त तपाईँको छोरा छोरीलाई भन्दै थिएँ, गाउँलेलाई नि भनिदिएको, गाउँलेले त तँ बुढी मर्दिन, झ्याप्पै मर्ने खालकी होइन, धेरै पापिनी छ त बुढी, अहिले मर्दिन बुहारी, त्यहाँदेखि पिर नमान जाऊ भनेर पठाए।
घाँसको बारे विश्वास छ? घाँसको ल्याइस्?
कहाँ ल्याउनु घाँस? यहाँ सन्चो नभएर घाँस काट्नै सकेको छैन।
ल म त बेहोस भएँ है, ल मेरो त पेट दुखो, कुटु कुटु खायो। आमामामामामा,
फेरि के तिमीले जति नाटक गरे नि, जे जे गरे नि, मैले घाँस काट्नेवाला छैन आमा।
ल ल ल
हेर, तिमीले घाँस काट्नको पिरले यस्तो गरिछौ,
ल मेरो मुटु ढुडु गर ल, हेर यहाँ छामेर ल, ल हेर, ल हेर, भलक भलक गरेर आइजाइन।
छान्दैन म त। हाम्रो मुटु भलक भलक नगरे त मऱ्यो सिद्धियो। भलक भलक त गर्नै पर्छ अलिअलि त। खोइ तिम्रो छोराछोरी? ए नन्दा, ए देवर गइसकिन् नन्दा?
अब गएन कि त्यहाँभित्रतिर थिएन कि, अब गएन पनि होला। नन्द देवरको के कुरा, त घाँसले दाउराले पत्करले गाई बस्तु हेर, बस्तु दो, कुँडो खुवा, तेरो कुरा हो भने के त नन्दको देवरको आश गर्छेस्?
म त गर्दैन आमा, जेसुकै गर, मरे नि मर, बाँचे नि बाँच, I don't care, बुझ्यौ नि?
ल ए ल ल, त्यही दुई अक्षर जानेर त त्यही हो।
अब इङ्ग्लिस छाड्ने बस्ने म त। तिमीले त्यही दुई अक्षर त जाने छैनौ, तिम्रा छोरछोरीले त्यही दुई अक्षर जाने छैनन्। मैले त दुई अक्षर भने मेरो बाबाले पढाइदिएको थिएँ जाने।
नाइस टु मिट you, ठुला कुरा नगर्के मलाई पनि अलिअलि आउँछ। Nice to meet you tomorrow.
के हो त nice to meet you tomorrow भनेको चाहिँ? ल नेपालीमा ट्रान्सलेट गर त। ल
नेपालीमा किन बोल्नु होला त?
ल मैले I don't care भनेको त मलाई थाहा छैन भनेको, तिम्रो ल nice to meet you tomorrow भनेको के हो?
नाइस टु मिट you भने तिमीसँग भेट भएर म खुसी छु भनेको, भोलि भेटौँला भनेको।
अनि टुमरो भनेको? ए टुमरो भनेपछि भोलि भेटाउनसम्म पुग्यो। लाटिन बाठी कि अझ बाठी गल्लिन खोज्छिन्। पुरुक्क जाऊ घाँस काट्न। तिमीले जति पेट दुखो भन्यो नि, जति छाती दुखो भन्यो नि, जति मरे नि, म त काट्नेवाला छैन।
ल कुटु कुटु खान थाल है मेरो त। ल
खाए खान्छ, जेसुकै गर्छ, म त गर्दैन आमा।
भल्लक भल्लक गर मेरो त मुटु मुटु हानो है, मुटु हानो। ल म त भोक लगै भएँ, म त सक्दिनँ है। ल आमामामा, ज्वरो पनि 104 आएको जस्तो छ, नाप्ने पनि छैन। अब ज्वरो नाप्ने किनेर ल्याउनु पर्ने थर्मोमिटर खै। आइ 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 बुहारी घाँस गएन भने यो बुहारी
के भयो आमा?
खोज्यो, बुहारी घाँस गएन।
घाँस काट्न भाउजू त माथि गएर सुत्नु भएको छ।
अँ
के भयो तपाईँले?
होइन होइन, त्यसले जति नाटक मैले गरेँ पनि घाँस गएन, तै गरेर लिएर बाबु घाँस दुई
ए घाँस काट्न म जाने,
गाई बाछा किलैमा मार्ने त
अब मारे मार्नु जेसुकै गर्नु, मलाई एक रुपियाँ आम्दानी दिनुहुन्न।
फुकाएर छोड्दे त, दाम्लोबाट फुकाएर छोड्दे, आफै चर्न जान्छन् बन बन।
मैले काम नपाएको छैन, आफै जानु फुकाउन।
ल होइन, यो जति छोरालाई भने पनि काम गर्दैन, बुहारीलाई भने पनि गर्दैन।
यो घरमा त गोठालो जस्तो त तपाईँ देखिनुहुन्छ के?
म त तिमीहरूको नोकर हो है, तिमीहरूले पालेको माइतीबाट लिएर आएको नोकर जस्तो बुहारीको भएँ म त, बुहारीको नोकर भएर बस्नु पर्ने रहेछ मैले।
अब बुहारीको नोकर हो कि छोराछोरीको नोकर?
ल जति मैले भने पनि माथि चोटमा गएर सुती थियो बुहारी त, मर्नलाई किनैमा वस्तु मरे पनि वास्ता छैन, जानु पर्यो घाँस म त अब के अरू, छोरालाई पनि मतलब छैन, बुहारीलाई पनि मतलब छैन।
अब जानु जानु जानु, के मतलब हुन पर्यो यस्तो आमालाई? नाटक एक्टिङ गर्ने सुपरस्टार कलाकारहरू भन्दा नि एकदम जानेको के एक्टिङ गर्न त। बुढेसकालको हड्डी अलिअलि काम गरे त त्यही अनुसार ज्यान पनि हट्टाकट्टा चट्ट हुन्थ्यो। रोगी भइन बुढेसकाल लाग्यो भन्दैमा कामै नगर्नु पर्ने भन्ने छ र? अब भाउजू भनौँ त त्यस्तै हुनुहुन्छ, आमा फेरि एक्टिङ गर्ने।
यो पानी पनि कति झिमझिम झिमझिम परे परे गर्छ। जति पानी परे नि गाईलाई घाँस त ल्याउनै परिहाल्यो। कि त आमाले भाउजूले यस्तो नाटक गर्न पर्यो। अब आफ्नो त गरिदिने कोही छैन, नाटक गरेर गाई भएकै हुन्छ, आफै काट्न जान परिगयो। कसले हो फेरि फोन गरेको? दाइले गर्नुभएछ त। नमस्कार दाइ। के हुने र अब भाउजूको र आमाको के के हो? म त झिझो लागेर जान त गएको थिएँ आफू, उहाँ आमा मर्न आँटे रे भनेर दौडिँदै दौडिँदै हस्याङ र फस्याङ गर्दै गएँ, पानीमा भिज्दै भिज्दै। उहाँ आमा त खै उहाँ पुगेर उ गरेको त फेरि मर्न आँटेको त होइन रहेछन्। के के हो कुरा, उहाँ भाउजूले घाँस काट्न गएनन् भनेर उहाँ नाटक गरेका रे आमाले। त्यही भनेको सानचुने सानोतिनो कुरा पो नाटक गर्छन् त, त्यस्तो मर्न आँटे नै भनेर त के को नाटक गर्ने रहेछ मान्छेलाई अर्कालाई दुःख दिएर। अब के भन्ने के भन्ने के दाइ, अब हाम्रो आमा नि उस्तै छन्, अब आफ्नो मान्छे भनेर नि भएन के रे, आमा नि त्यस्तै खालको बेहोरा छ, बेहोरा एउटा गतिलो छैन। त्यही भनेको बरु यसो फकाएर म सक्दिनँ गर भनेर लाएको भए हुन्थ्यो के रे। अब नाटक बहाना गरेर त्यो बेकारमा झुट बोलेर ढाँटे कुरा काटे मिल्दैन। झन् साँच्चीकै बिरामी हुँदा नि कुन दिन भाउजूले फेरि ए यी बुढी जहिले नाटक गरिरहन्छन् भनेर छोडिदिएर हिँड्छिन्, अनिखेर मरे मरे हुनलाई। ल ल अब के सम्झाउने हो र, अब सम्झाएर लाग्ने कोहीलाई होइन। म त हतार हतार गएको थिएँ, फेरि यता आफ्नो घरतिर नि काम हुन्छ, आएँ म त जेसुकै गर भनेर। हुन्छ हुन्छ ल सम्झाउनु न, तपाईँले नि यसो फोन गरेर सम्झाउनु के अरे, सम्झाएर मान्ने खालका छैनन्, दुवैजना उस्तै छन्। ज्यान मासुमा घटेदेखि तुलोमा जोख्ने हो भने घटी बढी होलान्, बेहोरा र थुतुनो चाहिँ कसैको पनि घटी बढी छैन, बराबरी छ सासु बुहारीकै, जेसुकै गरून् मैले त वास्ता गर्दिनँ। अब वास्ता गरेर चाहिँ के गर्ने हो र? अब आमालाई गाली गर भने बुहारीको सपोर्ट भाउजूको सपोर्ट गरिस् भनेर भन्छन्, अब भाउजूलाई गाली गर भने आमाको सपोर्ट लिन्छस् भनेर भन्छन्। अब नजाति मै हुने हो सबैको आँखो, बेकारमा किन मैले दुईजनाको बिचमा पर्ने हो र? उनीहरू नै झगडा गर्छन्, उनीहरू नै मिल्छन्। ल ल हुन्छ दाइ, जेसुकै गरून्। ल ल हुँदो नखाँदाको रिस उठाउँछन्, सम्झाइदिए भन्छन् दाइले। के सम्झाउने हो र, सम्झाएर मान्ने खालका हुन परेन। कति न मै जान्ने हो, मै ठुलो हो भन्छन् के अरे। डोको पनि हिजो उहीँ गोठमा राखेर ल्याइनछु।
आया बुहारी, ए बुहारी आइज बाहिर, मलाई हस्पिटल लैजा, म बिरामी भएँ, साह्रै नै मेरो पेट खराबी भयो। कि मेरो छोरीलाई बोलाइदिए, खबर गरिदे, फोन गरिदे बा छोरी बुहारी। सुनिता, ए सुनिता बुहारी, मलाई बुहारी भाइ मलाई हस्पिटल पुर्याए।
के भयो के भयो? तिमी बुढीको बाना पनि कहिल्यै नसिद्धिने भयो, तिमी मर्काको दिन नि तिमीले उ हुन्न क्या तिमी?
मेरो छोरीलाई फोन गरिदे त।
म हस्पिटल जान्छु भनेको भएर नाटक गरेको होला होइन? तिमीलाई चाहिँ म बिरामी भएँ भन्ने सुन्न नहुने, म बुहारीलाई कहिलेकाहीँ दुख बिमार हुँदा त मैले घर सम्हालिदिन्छु भन्नु छैन, उल्टो नाटक गर आया आया नगर, म त लात्ते लात्तेले हानेर छोडिदिउँला सासु न सासु।
मेरो छोरीलाई खबर गर्दे त।
म त सक्दैन, उहाँ खबर गरिदिँदा पनि सुख छैन मलाई। उहाँ मेरो जिउँदो आमालाई मरेको भनी भनेर उहाँ दुनियाँ गाउँमा कुरा गरेर उहाँ विदेशमा मेरो बुढोलाई समेत
साँच्चीकै दुख्यो, म त मर्ने भाइ।
दुख्छ ढल मर, अब मरिसकेपछि घर त
मुटु धर्कन पनि अलिअलि भुटु भुटु गर्दैछ।
गरे गर्छ के गर्ने त? म त गएँ, उहाँ मलाई अस्पताल गएर आउँछु, बेलुका हुन्छ होला, उस्तै पऱ्यो, म आज नआउन नि सक्छु।
जाबो
मेरो सुनिता सानी, मेरो छोरीलाई खबर गर्दै फोन गर्दै त सुनिता, ए सुनिता, सुनिता मेरो छोरीलाई खबर गर्दै हस्पिटल पुऱ्याइदियो मलाई। हस्पिटलको गेटभित्र छिराइदियो त, हस्पिटलको गेटभित्र छिराइदिए मलाई। डक्टरले हेर्छन्, मेरो बाउ भने नि, आमा भने नि, श्रीमान भने नि, परिवार भने नि डक्टर हो मेरो। डक्टर कहाँ पुऱ्याइदिए, डक्टरको हातमा पुऱ्याइदिए। मेरो सबैजना त्यही हो, घर भने नि त्यही हो, सम्पत्ति भने नि त्यही हो, डक्टरै हो। डक्टर कहाँ पुऱ्याइदिए मलाई। पेट खराबी भयो मेरो, यता नि चस्क्यो यता नि चस्क्यो, मुटु पनि धड्कन। सुनिता कता मरी गयो क्यारे? त्यसलाई मर्नलाई त म यत्रो बिराम हुँदा पनि मेरो वास्ता नहुने, त्यसलाई मर्नलाई केही अलिकति टाउको दुख्न नहुने हस्पिटल मरी क्यारे। यो मेरो छोरीलाई खबर गर्थ्यो भने मेरो हुन्थ्यो। बुहारी भने त अर्काको छोरी भने त अर्काको छोरी नै हुँदो रहेछ। मेरो छोरीलाई खबर गरिदिने मान्छे को पाइएला? यो छिमेकीले खबर गरिदिन्छन् कि त्यो पल्ला छिमेकीलाई भन्नु पर्यो, मेरो छोरीलाई फोन गरिदिनु भन्नु पर्यो। म हस्पिटल पुऱ्याइदिएँ भने बाँच्छु होला, नत्र यहाँ मेरो त हात गोटाले फटकै भयो। खोइ पल्ला हरान जान सक्दिनँ, को आउला र यहाँ?
बुढालाई फोन गरेर भनिदिन पर्यो फेरि। उहाँ अस्ति उहाँ आमा ऊ भएको दुनियाँलाई किन भन्दै हिँडिस् भने त आज फेरि बजार जाँदा नसोधी गइछस् भन्ला। यहाँ नेट टिप्थ्यो त घरको। हेलो, कता के गर्दै हुनुहुन्छ? ए सन्चै राम्रै हुनुहुन्छ? मलाई त हेर्नु प्रेसर लो भएको ठिक हुँदै भएन, अनि त्यही भएर म त हस्पिटल जान लागेको। अब तपाईँको आमाले म हस्पिटल जान लागेको देखेर होला अस्ति जस्तै ऐया र आथु मरिसकेँ के भयो के भयो भनेर दुनियाँ कुरा गरेको थिएँ। अब कति सोध्ने हो क्या? अस्ति सोधेर भनिदिँदा पनि भनिदिस् भनेर रिसिने, अब आज भन्न भन्दा नि भनिनेस् भनेर रिसिने। म आफै बिरामी छु, म मेरो बिरामी चाहिँ तिमीहरूलाई केही मतलब हुन्न भनेको के? के गरौँ त मैले अब? अब उनले नाटक गर्छन् सधैँ सधैँ, अनि मैले के गर्ने त? मलाई थाहा छैन, आफ्नो विचार गर बुढा। हेर म हस्पिटल जान लागेको, अब यहाँ म नभएसम्म घरमा सिङ्को नभाँचिने, अब मैलाई दुनियाँले रिस गर्ने, म त दिक्क लागेर आउँछ। ल ल राख, म हस्पिटल हिँडेको। अब आज बेलैमा भयो भने आउन नि सक्छु, बेलामा नभएदेखि वहीँ दिदीकोमा बसेर भोलि आउन सक्छु। के भन्छ रिपोर्ट आउन के गर्छ आज? अब मेन त रिपोर्ट हेर्न पर्यो। म त सबै होल बडी चेक गर्न लागेको, मलाई किन यस्तो भयो भनेर। पैसा नि पुग्दैन होला, अलिअलि पैसा नि हालिदेऊ है। तेरै आमालाई हालिदिए कि तेरै आमालाई खाना नपाकीलाई हालिदिए, मलाई किन हालिदिन्छस् र? यो त अब किन परदेश मरेछस्? एउटा बुढी बिरामी भएर 2-4 दिन थला पर्दैमा तेरो घरको काम बित्ने, तेरो धन सिद्धिने। के म दिनकै बिरामी भयो भनेर गएको छु र मलाई यति बेला साह्रै गाह्रो भएछ, परान लागेको छैन भनेछु, केही न केही कारणले होला। डक्टरले चेक गरेपछि भनिदिन्छ, एक थोक चेक गरेर हुन्छ, सबै थोक चेक गर्दा पैसा लाग्न नि सक्छ। के मैले भर्खरै लाग्यो मलाई तुरुन्तै ले भनेको पनि छैन। त्यही पनि तैँले जानेछस्, तैँले धेरै कुरा जानेछस्। ल भराख, झ्याउ लाग्दो यो पोइ देखेर नि म त यति दिक्क त लाग्दैन नि, के गर्ने? अर्काका पोइले उहाँ मेरो स्वास्नीलाई के खुवाम र के लाम भनेर राख्छन्, आफ्नो चाहिँ यत्तिकै यस्तो परो बुढो भन्न पर्छ।
आया आया आया, मलाई हस्पिटल लैदियो बाबु छोरा।
अब मलाई भाउजू जस्तो नठान्नु हेर्नु लाटो, म त तपाईँको एक्टिङ त थाहा पाइहाल्छु आमा। अब हस्पिटल त जाम्ला के भएर बिस्तारै जाम्ला, अहिले आराम गर्नु।
अब आफ्नो छोरो चाहिँ यस्तो छ, आफ्नो छोरो चाहिँ यस्तो छ, अर्काको छोरीले के गर्लान्?
अर्काको जर तपाईँ त त्यही काम गर्ने दुःखले हस्पिटल लग अया उया गरेको त्यो मलाई थाहा छ।
म त मर्नै आँटे देख्दैन है तिमीहरूले,
अब मर्न त के मर्न लाग्नु छ, यति हट्टा कट्टा हुनुहुन्छ, अझै पनि बुढेसकालमा पनि अझै भर्खरको 16 वर्षको जस्तो देखिनुहुन्छ।
यो बाहिर हेर्दा मात्रै जिउ यस्तो हो। यी होइन, आफ्ना छोरछोरी त यस्ता छन्, अर्काको छोरीले के माया गर्नु? अब बिरामी नै भएको होइन भन्छ आफ्नो छोरो।
अब बिरामी भए पो बिरामी भएको भन्ने त। अब मजाले तपाईँको अब एक्टिङ गर्ने बानी मलाई राम्रोसँग थाहा छ।
अब मलाई त भाउन्दैन। पानी ले त बाबु, पानी एक गिलास ल्याऊ त्यहाँ।
पानी पनि लिम्ला बिस्तारै बस्नु आनन्द।
अरू बेला मैले नाटक गरेँ भने अहिले होइन क्या मुर्दार।
अब नाटक गरे हो कि के गरे हो त्यो मलाई राम्रोसँग थाहा छ। अब धेरै त्यो चुरीफुरी नदेखाइ हुन्छ, ढेकुटा फट्ने जस्तो नगर्नु। हेर त, हेर त तमासा।
होइन यो मुर्दारलाई।
ओहो, एक्टिङ कति गर्न जानेको यो बुढेसकालमा। यता चस्मा फुट्ला।
के चस्मा के चस्मा, आफू मर्न आँटे बेला चस्मा होस् कि चस्मा होस्।
एकचोटि घुर्किँदै त पानी परेकोतिर जानु त ठिक भइहाल्छ। अब यस्तो पानीमा अब साँच्चै बिरामी भए लग्न सकिन्न।
यहाँ पोलो, यहाँ पोल्यो, पोल्यो, पोल्यो।
ए पोलेछ, ल ल ल ल, पानीमा एकचोटि भिजेर आउनु त ठिक भइहाल्छ।
मलाई हस्पिटल लैजा, एम्बुलेन्स बोला, एम्बुलेन्स बोला, एम्बुलेन्स।
हस्पिटल लगाउँला अब यत्रो झरीमा कहाँ लग्ने? एम्बुलेन्स बोलाउनुलाई त पैसा हुन पर्यो नि, पैसा कहाँबाट बोलाउने?
आमा ठुलो कि पैसा ठुलो मुर्दार?
अब पैसै नभए त कसरी आमा ठुलो भनौँ कि पैसा ठुलो? अब पैसा हुन पर्यो। आमा ठुलो भनेर अब डक्टरले त्यसै उपचार गर्दिन्न।
त्यहाँ फाइनेन्सबाट निकालेर लिएर, फाइनेन्सबाट निकालेर भए पनि गरिदे।
अब त्यो त अब खै के हुन्छ, अब आमा ठुलो भनेर डक्टरले औषधि गर्दिन्न, सबै गाडीवालाहरूले फ्रीमा लगिदिन्न। हेर्नु अब तपाईँको एक्टिङ त म राम्रोसँग थाहा छ मलाई। धेरै यहाँ धेरै तमासा नदेखाउनु है आमा। एकचोटि पानीमा गएर आउनु त, सर झाँक्री झाँक्री कामे जस्तो पानीमा गएर आउनु।
यो मुर्दार म त बिरामी भएँ। ए भगवान्, ए भगवान्, पेट दुखो मलाई, टाउको दुखो, मुटु पोल्यो, आया
अब बिरामी हुने के, यिनले त राम्रोसँग बस्नै दिने भएन।
मुटु पोलो।
किच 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 हेर त यो नाटक। म त जान्छु साथीभाइहरू, अब देखाउ एक्टिङ कसले देखाउने हो।
यो छोरो भने मुर्दार पनि मऱ्यो क्यारे त्यतातिर, यो बुहारी भन्ने कामरी। मुटु पोलो, मुटु पोलो, मुटु पोलो।
यस्तो पानी परिरहेको छ। अस्ति नै एक हप्ता अगाडि ऊ त्यत्रो मोटर लगाएर धान रोप्यो, अब यो अहिले कति परेको पानी छ्या। माथि उता दिदीकोमा जाने भनेको नि, अब यस्तै भयो, यस्तो पानी परेर। अनि काली आमा किन त्यस्तो गर्नुभएछ? के भएछ? फटाक फटाक गरेछिन् त, हेरेर आउनु पर्यो। ए काली आमा, के भएछ तपाईँलाई?
के हो? म त बिरामी छु, मेरो पेट दुखो। बुहारीले नि मानेन, छोरालाई नि हस्पिटल लैजा भनेर मानेन। मेरो छोरीलाई फोन गर्छ त नानी।
अनि बुहारीले नि त,
मानेन, कसैले मानेन, मेरो कुरै सुन्दैन।
बुहारी छोरा त्यत्रका छन् नि।
सुनेनन् भने मेरो कुरा सुनेन, तँलाई कतिपल्ट भन्नुपर्ने, तेरो काम छैन।
होइन, के भयो तपाईँले फेरि यस्तो अचानक?
मलाई पेट दुखो, कोखा हानो, मुटु पोलो, भावना उठो, रिङ्गटो चलो, लडिएला जस्तो भयो, भावना छुटो।
तपाईँले सधैँ बुहारीसँग खुब नाटक पार्नुहुन्छ, त्यसले बुहारीले नि हेरेन नाटक पारेछन् भनेर होला नि त।
खोइ नाटक के हो साटक के हो?
ल ल, म तपाईँको छोरीलाई फोन गरिदिन्छु।
अब छोरीलाई गर्दैन नि, म बिरामी जाँदैछु भन्ने, हस्पिटल मलाई इमर्जेन्सी बोलाइदियो भन, म हस्पिटल।
हेलो, बिना हो?
मेरो डक्टर
ए यहाँ तपाईँको आमा त फट्याक फट्याक मन लगाइसक्नु, छिटो आउनु। ए ल छिटो आइहाल्नु है। ल ल ल राखेँ। लास्टै गाह्रो भएछ आमा। ए आँखा नबन्द गर्नु, फेरि जानु होला। फेरि कहाँ गएछन् फेरि घरको मान्छे नि? त्यस्तो बुझ्ने बुहारी त लग्न पर्ने हस्पिटल।
सुनिन, मेरो कुरा सुनिन।
ल ल हिँड्नु पऱ्यो, मैले भयो नि लग्छु अहिले हस्पिटलमै बोलाउँ ल उता।
उता उता ल मलाई बोकेर लैजाऊ नानी।
अब बोक्न त कहाँ सक्छु, यत्रो
अब के गर्नु? एम्बुलेन्स बोलाउ न, एम्बुलेन्स बोलाउ मलाई।
एम्बुलेन्सको नम्बरै छैन मसँग।
बोलाउ बोलाउ
अब तपाईँको छोरी आइसी लग्नुहुन्छ त्यसो भए, म त सक्दिनँ।
ल मलाई बोकेर, मलाई यहाँ हस्पिटलमा पुऱ्याइदेऊ नानी।
ल अलिअलि त परान छ नि त, उठ्न
सक्नुहुन्छ नि त।
ल म उठ्छु, बुइ थापा बुइ थापा।
ल ल ल ल उठ्नु, ल उठ्नु, ल ल ल बिस्तारै उठ्नु। ए
होइन, म एउटी आमालाई पनि बोक्न नसक्ने कस्तो त के खाएर मरेछस्?
कस्तो खालको ज्यान,
रक्सी खाएर आएको कि के हो?
रक्सी कहाँ खाएको छु र? अब यत्रै ज्यान छ नि, कसरी उचाल्न सक्नु मैले?
बोकेर लैजाऊ, बोकेर लैजाऊ हस्पिटल पुर्या।
बोकेर त कसरी लग्ने हो र म?
बुइ थाप बुइ थाप बुइ थाप बुइ थाप बुइ थाप।
अब यस्तो चिप्लो बाटो छ। तपाईँको छोरी आउँदै हुनुहुन्छ, उहाँले लग्नुहुन्छ।
अब छोरी आउँदाखेरि मेरो सास पर लोक भयो भने, म पशुपति गएँ भने, म पशुपति गएँ भने यति माला लिएर चढाइदिए है तिमीहरू।
ल ल चढाइदिउँला। अब तपाईँकै बेउराले होला यस्तो गरेको। अब छोरा बुहारी नि कहाँ गएछन्, यही बेउराले होला नलगेको, नाटक पारे होलिन् भनेर। ल ल म त गएँ। अब के फटलक्कै
मलाई छोडेर नजा नानी, म एक्लै छु, मलाई छोडेर नजा भने ए ए
अहिले फटलक्कै मरिहाल्नु भयो भने त म जिम्मेवारी हुन्छु नि। म त गएँ, तपाईँको छोरीलाई बोलाइदिएछु।
मलाई एक्लै छोडेर नजा भने त राक्षस काहीँ नभए कि दानव, तँलाई यस्तो देखेर छोडेर जान लाज लाग्दैन, शर्म लाग्दैन, धर्म नभए कि?
अब बोक्न सक्दिनँ नि, के गर्ने? अहिले फटलक्कै मरिहाल्नु भयो भने त मलाई आरोप लाग्छ नि त।
मलाई हस्पिटल पुर्या, मलाई त के आरोप लाग्छ?
ल फेरि फोन गरिदिन्छु म।
ओ ज्वरो आइरहेछ तर।
ए बिना छिटो आऊ के, तपाईँको आमा यहाँ मर्न लागिसके। ल ल ल छिटो। खै भुटै चढेछ क्या यिनी बुढीलाई?
यिनी बुढीले नाटक गर्न नि कति जानेको कति जानेको। अस्ति ससुरा फफा गर्दै पानीमा भिज्दै गए, ए नाटक गरेको भनेर मजाले स्वाद रमाएर बसेरहिछन्। आज फेरि उहाँ छिमेकीलाईसम्म दुनियाँलाई भन्न भ्या रहेछ। म त आज त आमा न सामा ती कोही कोही पारेर बरु भुतालेर छोडिदिएर हिँड्छु हौ। आमा भनेर के गर्नु, बेहोरा एउटा छैन। कति नाटक पार्न जानेको, कति नाटक पार्न जानेको। यिनले त अति नै गरिन् क्या गर्न पनि। मान्छे यहाँ न पानी भन्न पाओस्, दौडी दौडी आउन परेछ।
ल रे ल, मलाई हस्पिटल पुर्या भनेको।
छोरीले बोलाएको छु, अब छोरी आउँदै हुनुहुन्छ अहिले, सँगै दुइटैले लगाउँला बोकेर।
छोरी आउने बेलासम्म म गएँ भने होइन के ठुलो ठुलो हेर्न आएकी त, जा आफ्नै घरमा जा, त रानी पनि।
होइन ए बुढी, तिम्रो काम
तपाईँको
के भयो?
छैन त।
आमा आइसक्नुभयो त।
हाम्रो यहाँ काम कति बितेको हुन्छ, कहाँ कहाँ पुगेको हुन्छ, कति दुःख दिन जानेको, कति नाटक गर्न जानेको भनेको।
आमा मरिसकेर काटो खान पाइन्छ भनेर आइपुग्यो कि यस बेला?
अनि के त अब मरेको भए त बरु खान्थे, म त स्वाद घिउ र भात दिएर दिन त।
फेरि नाटकै गरेको हो क्या त? अब यति चर्को स्वरले फेरि बोल्नुहुन्छ।
अस्ति म हस्याङ र फस्याङ पानीमा भिज्दै दौडेर आएँ, उहाँ नाटक गरेको नानी म त भनेर यहाँ स्वाद खुसी भएर बसेर एकछिन। कति नाटक गर्न जानेको गर्न पनि।
तँलाई काटो खान पाउनलाई भनेर आएको यस बेला बिहान 6 बजेदेखि खबर गरेको, म यहाँ फिटफिटी भएर मरेर आँटे बेला यस बेला 4 बजे आइपुगेँ।
तिम्रो बेहोरा गतिलो भए पो आउने हो र दौडेर। नाटक कति गर्नु, यो थुतुनो नि कति कराउन चाहिँ सक्ने, फेरि हेर न नाटक।
गाह्रै नै भएछ कि हिँड्नु लाग्नु अब।
यस्तो मान्छे नि गाह्रो भएको हुन्छ, यो नाटक गरेको होइन। यस्तो कहिले गर्छ यो? पिङ खेलेको जस्तो हुइँ हुइँ। साँच्चै बिरामी भएको मान्छे यस्तो गर्छ नि त, ऊ पिङ खेले जस्तो हुइँ हुइँ यस्तो गोरु झुले जस्तो।
खै त कसरी विश्वास गर्ने तपाईँको आमा पहिला नाटक
साँच्चै गाह्रो भएको छ क्या राणी, तपाईँ काटो खानलाई?
थुतुनो अहिले काटेर फालिदिउँ न अहिले।
सुन्नु नि फेरि।
कस्तो बोल्छिन् हेर त यहाँ।
हस्पिटल लैजा भने सुनिनस्, तेरो काम छैन? आँखाले हेरेर दुई पाटी बस्न मात्रै त के खोज्न आएका त यहाँ?
होइन
तिम्रो नाटक हेर्न आएको के, नाटक नदेखेको 2-3 दिन भयो भनेर।
बिरामी नै छु भने हिँड्नु लाग्नु, नत्र म जान्छु अब यस्तो।
जाउ जाउ तिमी जाउ।
नजा मलाई छोडेर, मलाई हस्पिटल पुर्याइदिए।
अनि खै त भाइ खै भाउजू खै?
कहाँ मरी म हस्पिटल गएँ भनेर मरेको थिएँ बुहारी भनाउँदी नकपुरी छोरो भनाउँदो म तँलाई हेर्न सक्दिनँ भनेर यता मरेको थियो।
खै छैन रे के,
कहाँ मर त भर्खर आइपुगिस्, त रानी पनि त्यही त हो नि।
अहिले थुतुनो च्यातेर कानमा पुऱ्याइदिन्छु नि रडी रडी तिम्रो थुतुनो।
ल ल म त गएँ।
त पनि त्यही त हो नि।
तिमी छौ नि गतिली, तिमी गतिलो भएर त तिम्रा छोरा छोरीले उयो गर्छन् त।
त सबैले राणी रहेछस्, नत्र यस बेलासम्म के केटाहरूसँग घुमाएर बसेको त्यतिर?
अहिले थुतुनो च्यातिदिउँला, धेरै नबौलाउ।
यस्तो बिरामी छु फेरि बोली हेर्नु न।
त्यही त बिरामी भएको मान्छे यसरी बोल्न सक्छ भनेको के?
ल ल म त गएँ।
तिम्रो नाटक हो धेरै।
नाटक।
मेरो त अन्तिम स्थिति भयो। यी राणीहरूले धारे एउटी राणी आएको यहाँ आएर बसी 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 हेरेर गई हजुर।
मरे नि मर तिमी त। दुनियाँलाई राणी भन के, दुनियाँलाई राणी भन, छिमेकीलाई नै राणी, दुनियाँलाई राणी। तिम्रो थुतु नै गतिलो छैन अनिखेरि त्यही भएर मर्न आँट्छौ, मरे पनि मर।
अहिले लाठीले हानेर म लडाइदिन्छु सबै मान्छेलाई।
तिमी त बौला जसो मान्छे त गरिहाल्छौ, लात्ताले हानिहाल्छौ त।
यो रानी यसलाई सबै लात्तै लात्तै हान्छ आयो भने त अब त
बौला पनि कति साह्रो बौलाको हो, अहिले म हात खुट्टा बाँधेर राखिदिउँला।
कुन रानी आएर हेर्छन् है यहाँतिर।
कालाको हो कि के आएको हो खोइ,
साँच्चीकै मलाई दुखेको छ, मेरो मलाई नाटक पारे भन्छ।
कालाको हो कि के हो कोनि। म त अस्ति त माया नि लागेको थियो आमा मर्ने भइन् भनेर, यिनको नाटक देखेर अहिले त म त
साँच्चीकै दुखेको छ मलाई। साँच्चीकै मलाई गाह्रो भएछ। अब अरूतिर त बरु मैले नाटक गरेँ होला, आज मलाई साँच्चीकै गाह्रो भएछ।
हो यही कारणले हो क्या मान्छेले झुट बोल्न हुँदैन भनेर भनेको।
मलाई साँच्चीकै गाह्रो भएछ।
एक दिनको चोर सधैँको चोर, एक दिनको झुट सधैँको झुट भनेको कान सुनेकी थिएनौ? एउटाले बाघ आयो बाघ आयो भनेर सधैँ राति राति छिमेकीलाई बोलाउँथ्यो र एक दिन साँच्चीकै बाघ आउँदाखेरि बाघ आयो भन्दा कोही नआएर चाहिँ खाएछ रे भनेको सुनेको थियौ कि थिएनौ? आज नि म त साँच्चै हो कि होइन जस्तो लाग्छ, घरिघरि बौला जस्तो गर्छौ। लु उठा लु उठा जाऊँ, आफ्नै आमा हौ, के गर्नु अब, माया पनि लाग्छ के अरे, जे जस्तो भयो नि। ढोका नि खुल्लै छ, कहाँ मरेको रहेछ त त्यो भाइ पनि फेरि भाउजू नि।
मलाई बोके रानी बोक।
अहिले तिमीलाई बोक्ने चाहिँ होइन, अहिले मैले मुन्टाएर मारिदिन्छु, अहिले जे पाए त्यही नबोल है अलक्षिण्या बुढी।
ए बोक बोक बोक। ए
थुतुनो चाहिँ मर्नै आँटे पनि फेरि सिलाएर राखिदिने यस्तो बोक्ने सक्न परेन।
बोक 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 मलाई बोक।
अलक्षिण्या मर क्या अलि यता मर, हिँड्ने त हुन्थ्यो होला नि बिस्तारै। छोरो भनेको कहाँ मरेको हो फेरि? यो अपहत्ते मैलै आइलाग्ने रहेछ। किन यो बुढीको नजिकै बिहा गरेर गइछु, टाढा जान पर्ने रहेछ। कसरी चाहिँ पुर्याउने होला, चिप्लो छ यस्तो पानी परेको। यी बुढीको कुन जन्ममा ऋण खाइछु कोनि, यी बुढीको छोरी भएर जन्मिनु त कुन जन्मको अभिश्राप हो कि के हो कोनि। म त यति त अचम्म परेन, यति चिप्लो छैन फेरि पानी परेको यही बेलामा। झिक्देला गाँड भन्दा थप्देला गाँड भने जस्तो मरौली है दरसम्म उपचार गर्न लगेको झन् लडेर चाहिँ झन् घाइते हुने।
लडाइदिन्छु रानी।
अहिले यी झन् भ्यात्त पारेर मैले लडाइदिन्छु, उदो मुन्टो पारेर अनि राडी राडी नभन। तिम्रो बेहोराले त किन बस्नु रहेछ कोनि खै, तिमी दया गर्ने खालको आमै होइन के?
नमस्कार सबैजनालाई। अनि आजको भिडियो त हेरिहाल्नु भयो होला, कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई भिडियो कस्तो लाग्यो पनि कमेन्ट गर्नु, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम पनि कमेन्ट गर्नु। अनि यदि तपाईँहरूसँग कुनै त्यस्तो कथावस्तु छ जुनलाई यस्तै गरेर काल्पनिक हिसाबमा फिल्ममा उतार्न पाए हुन्थ्यो जस्तो यदि कोही कसैलाई लागेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क चाहिँ फेसबुकमा गरे नि हुन्छ, दीक्षात मुभिज भनेर छ। अनि यहाँ तल उमा नम्बर पनि छ होला, त्यो नम्बरमा वाट्सएप पनि छ, त्यो नम्बरको वाट्सएपमा तपाईँहरूले स्टोरी पठाउन पनि सक्नुहुन्छ अनि इमेल गर्न नि सक्नुहुन्छ है। हस्, धन्यवाद। यस्तो पानीमा नि हामी मेहनत गरेर सुटिङ गरिरहेका छौँ, जस्तो हुन्छ त्यस्तो भिडियो निकाल्ने कोसिस गरेकै छौँ। हाम्रो मेहनतलाई बुझिदिएर नकाटिकन सुरुबाट अन्त्यसम्म हेर्नु होला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है। होइन काली आमा?
हो।
ल।